भमिट हेर्छन् यार, सघाउँदैन। 4 बजेको छ अहिले। ठ्याक्कै म काठमाडौँको जोरपाटीमा छु। अब भोजपुर सम्मको यात्रा छ। गाउँबाट दुःखद समाचार आएको हुँदाखेरि म चाहिँ 4 बजे नै आफ्नो बाइक लिएर जाँदैछु। घरबाट रुखमा यता गोठाटार आइपुगेको छु अहिले। यता गोठाटारबाट एयरपोर्ट पछाडिबाट जरीबट्टी हुँदै जाने। म चाहिँ होटल झरेर अहिले को बाटो रोडको म चाहिँ होटल आइपुग्न आएँ। हाइटमा पुरा यस्तो कमाल आउँछ। धुलिखेलदेखि यो सिन्धुली हाइवे हो। सिन्धुली हाइवे हुँदै जाने। पछाडि चिया नास्ता खाने ठाउँ छ, तर म चाहिँ खाँदिनँ। म पनि सिकाने बाटो त बर्खाले केही पो देखिँदैन त हौ, पुरा माटो लागिरहेछ, हिरो टुरो छ नि त, पानी पनि परिरहेछ। अहिले गरिरहेछ 6 बजे छ।
नेपाल चोक आइ। मैले चाहिँ खाजाको पैसा तिरेँ, अब म फेरि हिँड्दैछु आफ्नो बाटो। घाम पनि तलतिर लाग्न थालिहाल्यो। ल अब चाहिँ म आफ्नो बाटो लाग्छु। म चाहिँ यता पानी जाने बाटोतिर लाग्छु। बर्खाको बेला छ, बाटो हिलो रहेछ। आमा त आएर बसिरहेको छ। खोटाङ जाने बाटो यतै हो, खोटाङ।
हजुर।
अनि कहाँबाट पो अलि बाटो छुट्छ नि फेरि?
त्यो हिलेपानीबाट, हिलेपानी यहाँबाट यता गयो भने चाहिँ ओखलढुङ्गा तल।
हजुर फिलिपानी। ए ल हस्, धन्यवाद। बाइकको हालत पुरै खराब छ, मोबिल हाल्यो पुरै मैलो माटोले गर्दाखेरि गाडी हुँदा। यो चाहिँ मलाई एकदम राम्रो लागेको तल खोला, यताबाट नि एउटा खोला गएर मिसिएको छ, तलको दुधकोसी हो। यता पुरै गाउँ छ, रमाइलो छ। पुरा पानी पर्नलाई होला, बादलले पुरा ढाकेको छ। म चाहिँ अहिले कति बज्यो अहिले? 10:30 भएको छ। म चाहिँ अहिले यो रमाइलो लाग्यो नि एकछिन पिसाएको पनि। अब मलाई हलेसी पुग्नलाई 25 किलोमिटर बाँकी छ। बाटो सोध्दै सोध्दै म चाहिँ आइरहेको छु।
घन्टा 17 किलोमिटर आधी घन्टा लाग्छ।
कति आधी घन्टा लाग्छ? बाटो कस्तो यस्तो?
बाटो चाहिँ यस्तै हो।
अनि हलेसीदेखि उता चाहिँ कस्तो छ?
कता?
हलेसीदेखि उता दिक्तेल।
दिक्तेल उता ठिक छ बाटो।
ए
उताबाट 40-45 किलोमिटर छ दिक्तेल हलेसीबाट।
ए ए ए कता बाटो यता हो कि उतै हो? ल धन्यवाद है। यहाँ चाहिँ पुरा टेम्पो छ, जाम भइरहेको छ। यस्तै हो पाहाडको बाटो, पुरै खेल्नुपर्छ क्या हो। ठुलो ठुलो हिलो गयो है, गयो। यस्तो ठाउँमा पनि टेम्पो चाहिँ नउब्रिँदो रहेछ है। गयो है, ठिक छ त्यहाँबाट। ए के हो, जाममा पर्नु चाहिँ भएन, कहाँबाट जाने हो? बिस्तारो बिस्तारो जाममा। अनि पछि कता हो दाजु? दिक्तेल जाने कता हो? यताबाट हो? हलेसी मन्दिर प्रवेशद्वार यताबाट हलेसी जाने रहेछ। यो यसमै खानु पर्ला आज, भोक लाग्यो। पाइन्छ पाइँदैन? खाना पाइन्छ होला त दाइ?
हजुर, खाना छैन हजुर, त्यो मान्छे आउँदैन, त्यही भएर पकाउँदैन।
खाना ल के नास्ता?
नास्ताहरू पनि छैन, नास्ता अलिक अगाडि जानु, बिकेर पकाउँछ।
ए हो र,
एकजना
किन नपाएको? पाउँदैन रे, रेडीमा हुँदैन र?
कहाँ रेडीमा मान्छे आउँदैन, बिकेर रेडी गर्नु।
हो र,
अहिले अक्सिजन हो होइन, पकाएर राख्यो भने बिग्रिहाल्छ।
हो र, भोकै पुग्ने त क्या। हैट, अर्डरै गर्नुपर्ने, के गरौँ त अब। भोजपुरे शेर्पा होटल खाना पाइन्छ त यहाँ?
पाउने खाना छ अरे एकजना एकजना होइन,
अँ छ।
खाना चाहिँ भेज सेज हुन्छ होला, भेज हुन्छ होला, लौ न
यसको धेरै हुन्छ, त्यही भएर भाँसिन सक्ने चान्स हुन्छ। यहाँ चाहिँ होटेल सिन्धुली गढीमा चाहिँ बल्ल भेज खाना पाइयो। धेरै ठाउँमा सोधेँ तर भेटिनँ। अब यहाँ जे जस्तो हुन्छ त्यस्तै मिलाएर टक्क खाने हो, भेजै खाइदिन्छु म। अरू खान मिल्दैन, अरू खान मिल्ने दिन होइन आज मेरो लागि। त्यही भएर यो खोर्सानी त धेरै पछि देखाऊ अन्त, आमामा साह्रो पिरो हुन्छ यो आकाशे खोर्सानी। यो रागे रागै पऱ्यो, खाना कहीँ पाइएन र यहाँ चाहिँ बल्ल बल्ल खाना पाइयो। यो खोल्नुपर्ने भयो
कसैले भनिदिए पनि,
भन्नाले
कसैले यहाँ खाना पाउँछ भनेर भनिदिए पनि कि
होइन, मैले तिन चार ठाउँ सोधेँ अनि अर्डरमा मात्रै पाउँछ भन्ने कुरो भयो, अनि भोकै होला जस्तो भइरहेको थियो, तर यहाँ चाहिँ पाइयो।
होइन, यहाँ कसैलाई यहाँ पाउँछ भन्दैन, त्यत्तिकै सोध्नु भएको?
हो म थाहा भनेन, मैले त्यतिकै सोधेको।
ए प्रायः
यहाँ कहाँ बोर्ड उता पल्लोपट्टि चाहिँ भोजपुरे रहेछ, अनि म पनि भोजपुरे, अनि यो होटल हो कि भनेर सोधेको, तर ठिकै छ।
ए ए ए के अरे प्रायः यहाँ खाना रेडी भइरहेको हुँदैन क्या। हाम्रोमा चाहिँ अहिले चाहिँ पुरै अक्सिजनै छ कि, पुरै मान्छे सुन्ने भएकोले अब त्यति साह्रो बनाऊ, आफैलाई खाना बनाएको तपाईँहरूसँग सेयरिङ भयो मात्रै हो, नत्र अरू बेला त हामी बिना अर्डर पनि हाम्रोमा चाहिँ भइरहेको छ क्या।
ए हुन्छ ल, ठिकै छ त।
अनि अरूतिर चाहिँ अर्डरमा बनाउँछन्, हाम्रोमा चाहिँ बिना अर्डर पनि भइरहेको छ।
त्यति अहिले चलपल किन अहिले नभएर?
यो बर्सातको समय पनि भयो, यतिखेर अलिक पूजाआजा कम गर्छन् कि, त्यो कारणले पनि अब यहाँ पूजाआजा गर्ने मान्छेले हो यो ठाउँ चल्ने भनेको अब
हजुर। अनि बाटोमा गाडीमा चढ्ने मान्छेले?
उनीहरू अब डाइरेक्ट जान्छन्, डाइरेक्ट आउँछन्, उनीहरूलाई योसँग के सम्बन्ध र होइन। अब लाइन होटल ऊ तल घुर्मीहरू हर्कपुरमा लाइन होटल छ, खाना खान्छु भने त्यसले खान्छ पनि होला नि।
हजुर।
यहाँ दर्शन गर्नेले इनफ हुन्छ, तर यतिखेर चाहिँ अलिक हुँदैन कि, यो चाहिँ अक्सिजनै हो कि।
अब अहिले त असार साउनमा त्यो काम धाम हुँदैन।
असार साउनमा पहाडको बाटो भनेर आउँदैन नि दर्शन गर्न।
ए वस्तुभात यसो भयो खाना। यो अर्ग्यानिक फर्सीको मुन्टा अनि अर्ग्यानिक काँक्रा, यो झन् अर्ग्यानिक छ, जिरे खोर्सानी, साह्रो पिरो हुन्छ, किन खाइसक्यो। अब यहाँदेखि चाहिँ बाटो सजिलो छ, सफा छ, पिचो पिच छ भन्ने सुनेको छु। अब हेरौँ कस्तो छ बाटो। ऐसेलु खर्क, ऐसेलु खर्क हो। पहिला पहिला यो ऐसेलु खर्क भन्ने ठाउँ त हिँडेको हो। सोलु जाँदाखेरि यो ऐसेलु खर्क भन्ने ठाउँ हिँडेको हो बा अब त्यही बाटो हो कि त्यही गाउँ हो कि ल म नै सानोमा गएको थिएँ। मलाई त मेरो मामाले सानोमा बोकेर भोसुरबाट सोलुखुम्बु लुक्लामा पुऱ्याउनु भएको थियो। अनि त्यता ऐसेलु खर्का भन्ने चाहिँ सुनेको थिएँ मैले, तर यहाँ पनि ऐसेलु खर्का भन्छ, तर त्यो कहाँको ऐसेलु खर्का हो बा त्यहाँको हो कि बा यहीँको हो? मजाले पिच गरेको छ बाख्रा। यी पाहाडतिर हिँड्दा त बाख्राहरू यसरी बाटोमा भेट्नुहुन्छ र।
निस्किनुपर्छ। ल हेर्नुहोस् बाटो, गाउँतिरको बाटो यस्तो हुन्छ पुरै। आहा, चरन आयो है, चरन चरन आयो पुरै। टुकचोल बजार प्रवेश भयो र म अहिले टुकचोल बजार प्रवेश गर्दिनँ, म जाने हो भोजपुर। पहिला पहिला यहाँ पुरै अहिले त बनाएछ, बनाउन त पुल ब्रिज, भालुखोला पुल। यो चाहिँ सिपे खोला। हजुर नेचर। बिहान मैले फुल ट्याङ्की पेट्रोल हालेको, अहिले 2 लाइन मात्रै छ। र यहाँ भोजपुरको मैले यहाँ कति किलोमिटर छ भनेर राम्रोसँग निहाल्न सकिनँ, त्यही भएर नजिकैबाट हेर्दैछु। भोजपुर रहेछ 80 किलोमिटर, 80 किलोमिटर भोजपुर, 2 लाइन भनेपछि बाइकले पेट्रोलले मलाई धोका दिन्छ क्या आज। ल हेर्नुहोस् पहाडको बाटो यस्तो छ, त्यहाँ पर खोला बगिरह, सानो ठुलो देखिन्छ। माथि बादलले पुरै पहाड छेकेको छ, बाटो छ। त्यताबाट त्यसो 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 गरेर उता पुग्नुपर्ने रहेछ। म त्यतै जाने हो। म चाहिँ अहिले यो बुलबुले भन्ने ठाउँमा छु, पानी परेर रोकेर बसिरहेको छु। त्यही भएर यता रेनकोट पनि लाउँदैछु, लाएर बसिरहेको छु। अब म यहाँबाट पनि मेरो आफ्नो गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्दैछु। टक्क अब बाटो कतिको अफरोड छ
हजुर है, बाटो यस्तै सजिलै छ है, पर चख्याउनु बेग्लै है बाटो।
बाटो सजिलै छ। ल भाइलाई भेटिदिएर धन्यवाद, बाटो ठिकै छ भन्नुभयो। गाडी एकदमै ठुलो परिरहेछ होइन। म चाहिँ यो पानी झरीमा यहाँ कोही पनि छैन, म चाहिँ एकदम पानी झरीमा एकदमै भिजिरहेको छु। बिच बाटोमा आएको छु म। पानीले गर्दा एकदमै गाह्रो होला जस्तो छ। पानी परेर मैले रोक्यो। 500 रुपियाँको पेट्रोल, बाइकले एकदम पेट्रोल खाने भएर मलाई चाहिँ शङ्का लाग्यो, त्यही भएर अब अफरोड बाटो छ भन्नुहुन्छ अगाडि, अनि त्यसपछि अनि म चाहिँ पेट्रोल हालेको यहाँ। पेट्रोल दाइले पेट्रोल हालिसकिदिनु भयो। पेट्रोल भर्नु त हल्का पेट्रोल हाल्यो। अब अफरोडिङ हिलो आयो, हिलो आयो, हिलो। वेट, बिस्तारै जानुपर्ने हुन्छ। उता ढुङ्गापट्टि जान्छु, यता हिलो रहेछ, यता पानी छ। पानी बगेकोतिर गयो भने अलिक चाहिँ सहज हुन्छ चलाउनलाई, नभए हिलोमा पुरै अफरोड छ। यता आम्मामा कसरी झर्नु? त्यो छाँगा छौरा भन्छन्, यहाँनिरबाट पानी हिँडिरहेको छ। त्यो पनि म आरामले बाटो चाहिँ निस्किन्छु। निस्केँ त अफरोड सुरु भयो जस्तो छ मलाई चाहिँ। बाजे, भोजपुर कति बेला पुगिन्छ?
हजुर, कसो भन्नुभयो?
भोजपुर, भोजपुर।
भोचुर
हजुर,
टाइम कति हो
कति भयो
हेर्नुहोस् त।
टाइम? कति भयो?
4
5, 5:30 हो क्या हो?
4:30, 4:30, 4 साढे।
होइन होइन, 1 2 3 4, 4:30 भन्दा बढी भयो।
हजुर कहाँ तपाईँको घर?
मेरो भोजपुरै हो।
भोचुरै हो?
हजुर, म काठमाडौँबाट आएको। काठमाडौँबाट आएको।
काठमाडौँदेखि आउनुभएको?
हजुर, काठमाडौँबाटै।
आज कहाँदेखि हिँडेको? काठमाडौँदेखि नै?
हजुर,
ठिकै छ। भोचुर त पुग्नु मुस्किल जस्तो, तर तपाईँको उहाँदेखि यति बेला आइपुग्दाखेरि पुग्नुहुन्छ।
पुग्छु।
बाटो रोड कस्तो छ?
रोड कस्तो छ उता?
रोड यो दावा र यो उमा अलिक अप्ठ्यारो छ, तर त्यता सचिसक्यो होला। सचिसक्यो भने तपाईँलाई भोचुरबाट दावातिरको बाटो कस्तो छ थाहा छैन तपाईँलाई?
खोइ, पहिलोचोटि आएको।
दावामा अलिकति पहिरोले डिस्टर्ब गरेको थियो, त्यो बनायो होला, चाहे भयो होला।
हजुर
यो सख्याउमा अलिकति अप्ठ्यारो छ।
हजुर,
तपाईँको आज उहाँदेखि हिँडेर यति बेला यहाँ आइपुग्दै हुँदाखेरि तपाईँ पुग्नुहुन्छ।
पुग्छु। ल ल ल,
तर गलेर थकित होला।
थकित त भइहाल्छ नि।
अनि दावा बखिमतिर आफ्नो नाताहरू छ होला नि
हुनुहुन्छ हुनुहुन्छ।
बस्ने ठाउँ, जानु जानु पुग्नु।
ल ल ल ल, धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुर हजुर।
म अब आफ्नै रफ्तारमा दौडिन्छु। यो चाहिँ बाटो हिलो भएर चाहिँ बाइक यसरी लडो चिप्लेको छैन, थाम्नु सकिनँ। म यसलाई बिस्तारो उठाउँछु। यहाँ कोही पनि छैन मलाई सहयोग गर्ने। बाटो यस्तो छ। गाह्रो छ बर्खाको दिन, बर्खाको दिन आफै हिँडेको। फेरि झर्ना, फेरि झर्ना चाहिँ मलाई यस्तो दामी लाग्छ नि यो पुरा। अरे पछाडि अगाडि पो ल झर्ना, पाहाडको बाटो हिँड्दाखेरि यस्तो यस्तो झर्ना देखिन्छ। एउटा सानो डिलबाट झरिरहेको हुन्छ, तर बब्बाल तरिका एकदम इन्टरटेनमेन्ट हुने गरेको झर्ना हुन्छ क्या फेरि। फेरि बिस्तारो बिस्तारो सोध्नु पर्यो। त्यो चखेवा निस्किनलाई कति लाग्छ?
हजुर,
चखेवा
सक्यो आधा घन्टा जति लाग्छ होला, तर सक्नुहुन्छ त, हिलो छ धेरै।
धेरै हिलो छ।
हिलो छ,
ल हजुर, हो
तपाईँलाई गाह्रो छ। यो पराउमा त जाँदैन, त्यस्तोमा के जान्छ?
हो र,
ट्राई गर्नुभन्दा पनि गाह्रो छ नि त। झन् त्यस्तो हिलोमा त के अनि
पुरै हिलो छ,
पिच सकेपछि त के अनि
सकिँदैन। ट्राई गर्छु नि त।
गाह्रो गाह्रो छ। अनि ट्राई भन्दा पनि गाह्रो चाहिँ धेरै नै गाह्रो छ कि। अन्त बाइक फसेपछि न त त्यसलाई त्यहाँनिर जुरुक्क उचाल्नु।
खोइ अब एक्लै आयो,
कहाँबाट आउनुभएको
काठमाडौँबाट आएको म त भोजपुर।
अनि कुन ठाउँ जानु पर्यो?
कति कति मिटर किलोमिटर जस्तो छ त्यस्तो चाहिँ?
यहाँ तपाईँको यो कति भनेको होइन, 8 किलोमिटर जति छ होइन,
हजुर हजुर,
त्यति मात्रै छ कति 8 किलोमिटर। त्यही पनि अब चढिन्छ
पुरा हिलो हिलो होला है।
हिलो हिलो कुनै ठाउँमा यस्तो हल्का ठाउँ
हिलो भन्दा पनि के त पत्थर रहेछ नि, त्यो चक्का भाँचेपछि त कता त्यो न त झरेर उचाल्नु न त के गर्नु, त्यो पर त मान्छे यो पाइला राख्ने ठाउँ त नभएको रहेछ त्यो खोलाको त्यो पोहोरतिर त कस्तो
कस्तो दिनु हिँड्ने छ बर्खामा है।
बर्खामा यस्तै हो नि।
यो त नहिँड्नु पर्ने रहेछ। अस्ति हामी चाहिँ यसै उता भन्ज्याङबाट त उता आउन
ल अन्त ल ट्राई गरौँला है।
ट्राई गर्नु सक्नुहुन्छ होला, भएन भने
लग्यो भने लग्यो, लगेन भने त्यतै राखिदिउँला, हिँडेर जाउँला नि त।
मान्छेहरू भेटिनु भइहाल्छ नि।
ल ल ल ल ल, धन्यवाद हजुर। आमै भन्नुहुन्छ गाह्रो छ अरे, गाह्रो छ अरे, त्यही पनि ट्राई गरौँ। सकिएछ भने ठिकै, सकिएछ भने छोडिदिउँ। बाइकको हालत त्यस्तो भएको छ अझ भन्नुहुन्छ। यहाँबाट अझै 4 किलोमिटर छ अरे। मेरो हालत यस्तो छ पुरै के हो, सकिन्छ त्यसरी।
हेर्छन् यार, सघाउँदैन। हेलो ब्रदर, अब बाटो कस्तो छ?
बाटो यहाँ पर अलिकति अप्ठ्यारो छ, त्यसपछि राम्रो छ,
हजुर, कति ठाउँ अप्ठ्यारो छ?
दुई ठाउँ होला,
कस्तो पुरै हिलो छ कि
हिलै छ।
सकिन्छ? अनि चखिया पुग्न
चखेटाङै त अब 10 मिनट
पुगिन्छ? ल ल हस् ल।
10 मिनटमा पिच भेटाइहाल्छ।
मरे तुल्य भइरहेछ भाइ, मरे तुल्य। कोही छैनन् बाटोमा, मान्छे कोही भेटिँदैन यार। अब आज पुग्छु कि पुग्दिनँ, त्यस्तै पनि होइन। पानी परेर एकदमै एकदमै यो लेकमा पानी परेर एकदमै गाह्रो छ। पुग्छु त म आज घर 12 बजी पुगौँला भनेको थिएँ, तर यहाँ कति बजिसक्यो। पुग्छु तालले। ए अब यो बाटो चाहिँ फर्केर चाहिँ जिन्दगी आएन एकदमै। उयो झर्ना सर्ना छन् नि, के गर्नु अब, झर्ना खिचेर बोक्छु म। बाटोको हाल के भयो? दुई ठाउँ भन्थेँ, दुई ठाउँभन्दा कटो के अझै छ कि? गाई बस्ता त भेटिन्छ तर मान्छे भेटिँदैनन्। यस्तो छ लेकको बाटो। अनि अलिकति देखियो थकान, मरेको थकानै डुबो पुरै। यस्तो हेभी बाइक एक्लै एक्लै यस्तो बाटोमा डोमिनर 400 सिसीको आमा पुरै ढल्यो भने पनि उचाल्नै गाह्रो हुन्छ यार यो त। अनि चलिरहेको छु 8 बजी कट्यो भनेको त अहिले अझै कति बेला भनेको अझै चाहिँ हिलो त्यसरी चाहिँ भएको होला क्या त्यो बाटो चाहिँ हिलो। हे भगवान्, हे भोलेनाथ, कसरी काट्नु? पुरा डुब्दैछ हौ बाइक त, पुरा हिलोमा डुब्दैछ त। बाइकमा पनि आयो कम्प्लिट पनि भइरहेको छ बाइक पनि, घरिघरि स्टार्टै हुन छोडेपछि डर लाग्दैछ, पुग्छु कि पुग्दिनँ। खोइ बाटै नदेखि कसरी पो पुग्ने भयो, कसरी पुग्ने भयो? खोइ बाटो? Oh my God, ओइ ओइ आयो ओइ, के यो कस्तो देखेको त?
निशान केही देखिँदैन। के हो मैले के देखिनँ, केही देखिनँ। हात हेर्नुहोस् साथ, मलाई के गर्नु बाध्यता पऱ्यो, नगई नहुने। विजय पिस भन्छन्। पुरै नै मेरो फोन चिप्लो यार। म चाहिँ एकदम यो बाटो अब पहिलोचोटि हिँडेको, बर्खाको टाइममा हिँडेको। त्यहाँदेखि मेरो एटिएम पनि पुरै भिज्यो, केही कामै नलाग्नु भएको छ। म यहाँ एउटा सुक्खा कपडा चाहिँ लिएर पुछ्दैछु। अनि यहाँ सबै नै लगभग भिजै, 10 युरो हो, त्यो पनि भिज्यो होइन, यो सबै नै भिजेको छ। मैले केही उपाय नै लाउन सकिनँ, पुरै भिज्यो सबै। यस्तो छ यहाँ। यो चाहिँ अरे
चखेवा।
हजुर, यो चाहिँ चखेवा हो।
चखेवा।
अब यहाँबाट भोजपुर पुग्न कति टाइम लाग्छ?
बस 1 घन्टा 15 मिनट जति।
1 घन्टा 15 मिनट।
हजुर हजुर।
अझै चिया मगाएको छु, तातो तातो चिया खाएर म चाहिँ फेरि ओह्रालो फेरि लाग्छु, मलाई भोजपुर पुग्नु छ। चखेवा जुन चाहिँ एकदमै फेमस छ। यस्तो यस्तो पानी परिरहेको छ, बाटो यस्तो छ। मेरो राजा यता छन्। अब बाटो एकदमै छ भन्छन्, राम्रो छ भन्छन्। मा कसम यतिको बाटो हिँड्नलाई नि मुटु जान्छ, मुटु। जो कोहीले यतिको बाटो हिँडेर सक्दैन। Challenge challenge. ए प्रभु, ए कालीनाथ, ये क्या हुआ, क्या हुआ? फाइनली म चाहिँ साथीहरू चार्ज पनि थिएन, चार्ज हालेँ। फाइनली म चाहिँ यो रिमझिम गाउँमा प्रवेश गरेको छु। अब रिमझिमसम्म म लाँदैछु बाइक। अब चाहिँ यहाँबाट चाहिँ म पुग्छु कि है। ल म रिमझिम फेरिमा छु अहिले। बाटो पुरै अफरोड छ। म रातिको 8 बजेर 15 मिनट भएको छ। म यहाँबाट चाहिँ म मेरो जन्मथलो जाँदैछु। बाटो यस्तो छ, कता पैसा हुन्छ, कहाँ के हुन्छ होइन। हेलो, कोही छन् बिरालो हेर्छ यार, कसको घर आइपुग्यो मैले थाहै भएन। बाटो सोधौँ न भने बाटो थाहा भएन। अब फेरि हिँड्यो आफ्नै तालमा। महाकसम यतिको गाह्रो त जिन्दगीमा मैले अहिलेसम्म बाइकै चलाएको छैन होइन। आफैलाई खानु नखाएको कोही छ त यहाँ, कोही छ त? कोही छैन। ओ साथीलाई छन्।
बन्द छ पुरै। My Lord, my Lord, my Lord. यतैबाट थियो, कता हो? यतै जस्तो लाग्छ। पुरै अन्धकार छ। उल्टा मुनबाट राम्रो छ यार, राम्रो छ। म आइपुगेँ, दिदीहरूको घर आइपुगेँ म। My lord, आइपुगेँ म। My Lord, my Lord.
त्यो जुरेको त्यस्तै हो।
अनि हो त्यसैको छोरो गर्छु भन्ने
My Lord, म आइपुगेँ, बल्ल बल्ल घर आयो। को को छन् घर
अहिले बाउ बोलेको
फोनै लागेन
फोन आएको छैन रहेछ भनेर भन्दैछ।
बाइकमा आएको अनि एक्लै आइस।